होइन, सुन्नु, सुन्नु है, सुन्नु, सुन्नु। प्रेसको तपाईँको धेरै होइन, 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 दाजु, तपाईँ त मेरो दाजु हो नि त यार, तपाईँले मलाई हतार भएको केही पनि हुन्न दाजु।
2 करोडमा मन्त्री बेच्ने, 2 करोडमा आज मन्त्री बेच्ने, 2 करोडमा मन्त्री बेच्ने हो। सुदन गुरुङले 2 करोडमा मन्त्री बेच्यो। ए 2 करोडमा मन्त्री बेच्यो सुदनले।
सुन्नु न, हजुर यसो यस्तो नगर्नु न, तपाईँलाई होइन देशको परिवर्तन कुरा त हजुरले यत्रो बारे यसरी कसरी दिने यार, यत्रो दिनको आन्दोलन, यत्रो दिनको सङ्घर्ष यार,
सबैले गरेको छ है सङ्घर्ष।
यत्रोजनाले मेहनत गरेको छ।
तपाईँले मात्र होइन, ख्याल गर्नु, तपाईँ भोलिन्टियर भएर गएको गएर दिनु पर्यो के पैसा। जेन्जी भएपछि जेन्जीको दिनु पर्यो।
अनि त्यसपछि तपाईँको यो भयो है। अब यहाँ मलाई थाहा छ क्या तपाईँको अब यो कस्तो हुन्छ भने उहाँ त्यो भनेपछि बल्ल तपाईँको कति घन्टापछि मैले त हाम्रो फर्स्ट मागै के हो भन्दाखेरि चाहिँ संसद विघटन, हाम्रो प्रधानमन्त्री, त्यसपछि हाम्रो मुद्दालाई एड्रेस गर्ने, हाम्रो नेपाली जनताको मागलाई एड्रेस गर्ने भन्ने हाम्रो। तर फर्स्टमा त हामीले संसद विघटन गर्नु पऱ्यो नि त, त्यो गऱ्यौँ होइन। उहाँले भन्नुभयो, आर्मीको चिफ आउनुभयो, त्यसपछि बाबु हजुरले जे भन्नुहुन्छ त्यही नै हुने भयो, अब हजुरलाई बधाई छ भनेर उहाँले भन्नुभयो आर्मी चिफले है। मलाई एकदम खुसी लाग्यो होइन। अनि म हतार हतार सबै भोलिन्टियर्सहरूलाई, सबै जेन्जीको भाइ बहिनीहरूलाई, सबैजना त आउनु मिल्दैन, हामीले धेरै ठुलो टिम छौँ, को को हुन्छौ तिमीहरू आऊ भनेर मैले भनेँ। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैन है, कोही पनि भित्र छिरेको छैन होइन। अनि मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ।
चारजना छ
मलाई थाहा नै थिएन यस्तो हुन्छ, मलाई त थाहा नै थिएन राजनीति भनेर यस्तो पो रहेछ भनेर। जतिखेर पनि जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मैले एउटा लुगा फेरेको पनि थिएन, त्यही फर्स्ट दिनदेखि त्यही लास्टसम्म त्यही थियो, त्यस्तो थियो होइन। अनि त्यसो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ बोलाएको क्या, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, ल है हामीले जित्यौँ भनेर भनेर। तर त्यही पनि हजुरले मेरो एउटा पोस्ट देख्नुभयो, देख्नु भएन, एउटा पनि पोस्ट देख्नु भएन नि त, मैले मिडिया पनि बोलेको थिएन, किन यसपछि त मेरो मुद्दा भनेको त मेन मुद्दा भनेको त मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनु पर्थ्यो नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको होइन सबै यो बनाउनु पर्यो, हाम्रो अनिल भाइहरू एसेन्ड गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनीहरू अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पर्यो, भेट्नु पर्यो, दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिनेको थिएन रहेछ मलाई। अब हाम्रो यस्तो ज्याकेट लागेको र कतिजना ज्याकेट नलागेको हुन्छ होइन, जान्छ हेल्प गर्छ, तर अब कसले भन्छ म हामी नेपालको भनेर, हाम्रो त्यस्तो स्वभाव छैन, हाम्रो छैन त्यस्तो स्वभाव, हामी नेपालको हो, मैले त्यही भएर तिमीलाई हेल्प गरेको, हाम्रो त्यस्तो कहिल्यै भन्दैन हामीले होइन। त्यही भएर अहिले उहाँहरूले जब न्याय पाउनु भयो, अब एकछिनपछि न्याय पाउनुहुन्छ, किनभने भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ, माग नपुरा भन्ने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नु भएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलो पटक त हो। कहाँ गयो होइन, भन्नु न, पहिलो पटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन क्या। मलाई साथीहरू, मेरो त प्रायोरिटी उहाँहरू हो नि त। कतिजना साथीहरूले फोन गरेर सुदन भाइ इन्टरभ्यू दिनु भनेर भन्थ्यो, मैले चाहिँ नदिएको क्या, किनभने मलाई चाहिँ उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ।
डलर हान्ने, डलर हान्ने।
तपाईँहरूलाई भगवान कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ होइन, म कसैलाई छोड्दिनँ
यो योगदानको कुरा गर्दै गर्दाखेरि यहाँ मिडियाहरूको पनि आफ्नै योगदान छ, आफ्नै योगदान छ।
है। अब होइन, हजुरहरूले पनि धेरै योगदान होइन गर्नु भएको छ।
मेरो एउटा प्रश्न
मेरो प्रहरी, मेरो मिडियाका साथीहरू सुन्नु न एकैछिन, हाम्रो पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ एकजना
तपाईँको क्वेसन छ, अब क्वेसन सोध्न दिनुहोस्।
है,
तपाईँको कथा भयो।
त्यही भएर होइन होइन पाउनुपर्छ। आनन्द
एउटा दुईटा प्रश्न छ। तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हो, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नुहोस् त, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
अब तपाईँले प्रत्यक्ष केही पनि हुँदैन। 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्न, घरबाट बाहिर निस्किनुहुन्न, म निस्किनु निस्किन्न होइन होइन, मार्दैन मार्दैन। एकछिन यसको सल्युसन छ गाइस, गाइस गाइस, तपाईँ नै आउनु होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
तिमीलाई ठुलो बनाउन कोही निस्किँदैनौँ हामी।
त्यो ड्रास्टिक चाहिँ तपाईँको अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् होइन, यस्तो गर्नुहोस् तपाईँ होइन, यस्तो गर्नुहोस्। 80 वर्षको नेपाल अहिले परिवर्तन भएको छ, यो परिवर्तन होइन, तपाईँले एक्सन पाएको यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामी सबैजना मिलेर परिवर्तन गरेको हो यो होइन, भन्नुहोस् न। एकैछिन, एकैछिन, होइन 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 होइन,
ओइ कसलाई थर्काएको? ओ कसलाई थर्काएको? ओइ कसलाई थर्काएको?
सुन्नुहोस् न, आज लागि हामीले गरेको सुन्नुहोस् सुन्नुहोस्, आज अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो होइन, सुरुवातै हो, सुरुवातै हो।
ए क्वेसनबाट भाग्न पाइँदैन, क्वेसनबाट भाग्न पाइँदैन।
मिडियाको योगदान कसैले दिएको छैन। हामी पनि
होइन सुन्नु सुन्नु, प्रेसको तपाईँको धेरै होइन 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 दाजु, तपाईँ त मेरो दाजु हो नि त यार, तपाईँलाई मैले हटाइराख्नु भएको केही पनि हुन्न दाजु।
2 करोडमा मन्त्री बेच्ने, 2 करोडमा आज मन्त्री बेच्ने, 2 करोडमा मन्त्री बेच्ने हो। सुदन गुरुङले 2 करोडमा मन्त्री बेच्यो। ए 2 करोडमा मन्त्री बेच्यो सुदनले।